नेपालका बझाङ्गी बाघ रविन्द्र ढाँट अब आफ्नो करियरकै सबैभन्दा ठुलो परीक्षाका लागि तयार छन्। शुक्रबार चीनको साङ्घाईमा रहेको अक्टागनमा रविन्द्रले न्युजिल्यान्डका अपराजित फाइटर कासिफ मर्डोकको सामना गर्दैछन्। यो केवल दुई फाइटर बीचको भिडन्त होइन, यो रविन्द्र ढाँटको युएफसी सपना पूरा गर्ने यात्राको निर्णायक मोड हो। प्रोफेसनल एमएमएमा रविन्द्रको रेकर्ड 10 जित र 1 हारको छ। अर्कोतर्फ कासिफ मर्डोक अहिलेसम्म अपराजित छन्। त्यसैले साङ्घाईमा हुने यो वान्टम वेट भिडन्तलाई दुवैका लागि निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। तर अक्टागनभित्रको लडाईँ सुरु हुनु अघि नै अक्टागन बाहिर भने प्रतिस्पर्धा सुरु भइसकेको छ। मर्डोक पछिल्ला केही महिनादेखि लगातार रविन्द्रलाई जिस्काइरहेका छन्। उनले आफूले 2 वर्षदेखि रविन्द्रसँग लड्न चाहेको भन्दै अगस्त 28मा 3 राउन्डभित्रै रविन्द्रलाई फिनिस गर्ने दाबी समेत गरेका छन्। यति मात्र होइन, केही दिन अघि मर्डोकले हातमा नेपालको झन्डा बोकेर तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखे, नेपालका राजा साङ्घाई आउँदैछन्। मर्डोकको यो किङ अफ नेपाल ट्रोलले नेपाली समर्थकलाई पनि आक्रोशित बनाएको छ। तर रविन्द्र भने अहिलेसम्म मर्डोकको कुनै पनि उक्साहटको व्यक्तिगत जवाफ दिएका छैनन्। बरु रविन्द्र प्रशिक्षणमै केन्द्रित छन्। रविन्द्रका प्रशिक्षक तथा म्यानेजर डिभिज पियाले भने मर्डोकलाई जवाफ दिँदै एउटा भिडियो पोस्ट गरेका थिए, नेपालमा राजाहरूको हालत के हुन्छ भन्ने तिमीलाई थाहा छ? यो जवाफले सामाजिक सञ्जालमा निकै चर्चा पायो। तर रविन्द्रको टिमले मर्डोकलाई कमजोर प्रतिद्वन्द्वी मानेको छैन। मर्डोकको फाइटिङ पृष्ठभूमि पनि निकै बलियो छ। उनी कम उमेरदेखि नै बक्सिङ प्रशिक्षणमा थिए र सन् 2018को युवा ओलम्पिकमा न्युजिल्यान्डको प्रतिनिधित्व समेत गरिसकेका छन्। अर्थात् साङ्घाईमा रविन्द्रले सामना गर्न लागेका प्रतिद्वन्द्वी केवल बोल्नमा आक्रामक छैनन्, उनीसँग उच्च स्तरीय फाइटिङ अनुभव पनि छ। तर रविन्द्रको कथा भने अर्कै छ। सुदूरपश्चिमबाट आएका रविन्द्र कुनै समय जीविकाका लागि विदेशमा मजदुर गर्ने सोचमा थिए। 15 वर्षको उमेरमै उनी ढुङ्गा फुटाएर आफ्नो जीवन अघि बढाइरहेका थिए। तर निरन्तरको सङ्घर्ष, प्रशिक्षण र आत्मविश्वासले उनलाई आज नेपालकै चर्चित एमएमए फाइटरको रूपमा उभ्याएको छ। बालीस्थित सोमा फाइट क्लबमा 2 वर्षभन्दा बढी समयदेखि प्रशिक्षण गरिरहेका रविन्द्रले आफ्नो खेललाई लगातार तिखारिरहेका छन्। क्लबका मालिक माइक इकेलेका अनुसार मकाउमा फाइट गरेको केही दिनमै रविन्द्र बाली फर्किएर प्रशिक्षणमा जुटिसकेका थिए। त्यसयता उनले खासै विश्राम गरेका छैनन्। यही समर्पण र अनुशासन नै रविन्द्रको सबैभन्दा ठुलो हतियार बन्न सक्छ। अब प्रश्न यो हो, यो फाइट रविन्द्रका लागि यति महत्त्वपूर्ण किन? किनभने मर्डोक विरुद्धको जितले रविन्द्रलाई रोड टु युएफसी सिजन 5 को फाइनलमा पुर्याउनेछ र यदि उनले फाइनल पनि जिते भने रविन्द्र ढाँटले युएफसीको प्रोफेसनल सम्झौता पाउनेछन्। अर्थात् उनी विश्वकै सबैभन्दा ठुलो एमएमए प्रमोसन युएफसीमा प्रतिस्पर्धा गर्ने पहिलो नेपाली फाइटर बन्ने ऐतिहासिक अवसर नजिक छन्। त्यसैले साङ्घाईको अक्टागनमा हुने यो भिडन्त रविन्द्रका लागि एउटा सामान्य फाइट होइन, यो वर्षौंको सङ्घर्ष, प्रशिक्षण र सपनाको परीक्षा हो। अर्कोतर्फ मर्डोक सामाजिक सञ्जालमा चर्चा बटुलिरहेका छन्, तर रविन्द्र भने शान्त छन्, कम बोल्ने, धेरै काम गर्ने। अब यी दुई वास्तविक जवाफ सामाजिक सञ्जालले होइन, साङ्घाईको अक्टागनले दिनेछ। कासिफ मर्डोकले आफूलाई नेपालको राजा घोषणा गरिसकेका छन्, तर शुक्रबार अक्टागनमा कसले आफ्नो दावी प्रमाणित गर्छ, अपराजित मर्डोक वा 10 जित निकालिसकेका बझाङका बाघ रविन्द्र ढाँटले? अब उत्तर केही दिनमै साङ्घाईको अक्टागनले दिनेछ। नेपालको युएफसी सपना बोकेर रविन्द्र ढाँट फेरि एक पटक युद्धमा उत्रिँदैछन्। अब हेर्न बाँकी छ, बझाङ्गी बाघले मर्डोकलाई शिकार बनाउँछन् या मर्डोकले रविन्द्रको युएफसी यात्रामा ब्रेक लगाउँछन्। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोस्।
Extreme Energy Drink.